बालेन्द्र शाह।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
नेपाली जनतामा निहित रहेको।
नेपाली जनतामा निहित रहेको।
नेपालको संविधानप्रति।
नेपालको संविधानप्रति।
पूर्ण वफादार रही।
पूर्ण वफादार रही।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै।
ईश्वरको, देश र जनताको नाममा।
ईश्वर, देश र जनताको नाममा।
शपथ लिन्छु कि।
शपथ लिन्छु कि।
प्रधानमन्त्री पदको जिम्मेवारी।
प्रधानमन्त्री पदको जिम्मेवारी।
प्रचलित कानुनको पालना गरी।
प्रचलित कानुनको पालना गरी।
मुलुक र जनताको भलो चिताई।
मुलुक र जनताको भलो चिताई।
कसैको डर नमानी।
कसैको डर नमानी।
पक्षपात नगरी।
पक्षपात नगरी।
पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा खराब भावना नलिई।
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा।
र आफ्नो कर्तव्य पालनको सिलसिलामा।
आफूलाई जानकारीमा आएको कुरा।
आफूलाई जानकारीमा आएको कुरा।
म पदमा बहाल रहँदा वा नरहँदा।
म पदमा बहाल रहँदा वा नरहँदा।
जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा पनि।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
अरू अवस्थामा।
अरू अवस्थामा।
कुनै किसिमबाट पनि।
कुनै किसिमबाट पनि।
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
डाक्टर साहब स्वागत छ।
Thank you.
आज डाक्टर साहब 43औं प्रधानमन्त्री एउटा युवा नेता बालेन्द्र शाह नियुक्त भएपछि मन्त्रालय पनि करिब टुङ्गो लागेको भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, जुन हिसाबमा आज शपथ खाइरहेछन् बालेन्द्र शाहले, विभिन्न एउटा वैदिक सनातन धर्मलाई मानेर बटुकदेखि भिक्षुसम्मका र शङ्खा रचन गरेर एक किसिमको ऐतिहासिक शपथ भनिरहेका छन् मान्छेले। डाक्टर साहब, बालेन्द्र शाहले साँच्चै एउटा यो हिजो पनि उनले किराँत राईहरूसँग मिल्ने किसिमको ट्याग लागेको कुरा पनि आयो। बालेन्द्र शाह कुन हिसाबमा जाँदैछन्? एउटा यो उनलाई धेरैले आशा गरेका व्यक्ति प्रधानमन्त्री भइसकेका छन्, नियुक्त भइसकेका छन्, अब शपथ खाइरहेछन्, के लाग्छ डाक्टर साहब?
देखिन्छ के एउटा चाहिँ भनेदेखि नेपाललाई मिलाएर लगौँ भन्ने उनको चाहिँ सोच देखियो र मलाई त मुख्य चाहिँ नि मलाई चाहिँ छोएको यति वर्ष चाहिँ नि मलाई एकदम त्यो एउटा के एउटा कुराले म पिरो राखेको थियो। नेपालको धर्म संस्कृति मासिँदै थियो। विदेशी डलरको आडमा टप टप मान्छेले डलर खाएर या उनको परिवार डलर खाएर यहाँ जथाभावी धर्म परिवर्तन गराएको थियो र नेपालमा चाहिँ छ्याप छ्याप चाहिँ धर्म परिवर्तनबाट हाम्रो यहाँका मौलिक धर्महरूलाई चाहिँ नि पन्छाएर अगाडि बढेको थियो। र खास गरिकन जब यो सेक्युलर स्टेटमा भन्यौँ भने हामीले धर्मनिरपेक्ष, अब धर्मनिरपेक्ष रिलिजियस धर्मनिरपेक्ष, हामी हिन्दू बौद्ध सब त्यही नै हो, हामी सबैलाई मान्छौँ, कसैलाई हामी एन्टी गर्दैनौँ, हामी कसैलाई द्रोह गर्दैनौँ। त्यो हामी हाम्रो गीतामा पनि त्यही भन्छ, सबै धर्ममै आउँछ भनेको छ। तर यहाँ त यो पोलिटिकल चाहिँ यो धर्म निरपेक्ष भएको भने मतलब यहाँका मौलिक धर्महरूले च्यापचुप पार्ने, विदेशी धर्मलाई पुरा फर्स्ट ओपन ह्यान्ड दिने, होली वाइन खाने, यो गए त्यो भएको थियो। र हाम्रो यहाँका धर्म संस्कृतिहरूलाई मास्दै गएको थियो। जस्तो पशुपतिनाथको कहिले इतिहासमा नभएको 6 दिन पूजा बन्द भयो। त्यहाँका मूल पूजाहरूलाई लछार पछार पारेर बाहिर निकालेका थिए। तपाईँ याद छ त्यो कुरा? ओके, माने दुर्गा पूजाको दुर्गाको विसर्जन गर्दाखेरि चाहिँ नि ढुङ्गामुढा हुन्छ, हनुमानजीको प्रोसेसन निकाल्दाखेरि ढुङ्गामुढा हुन्छ, यो पहिले हुँदैन थियो नि त। भनेदेखि यसले के देखाएको थियो, हाम्रो जरा भनेको धर्म संस्कृति हो। फेरि नेपालको त विभिन्न धर्महरू छ, हाम्रो मौलिक हिन्दू, बुद्ध, सिख भए, किराँत धर्म, राई धर्म, तामाङ धर्म, माने हाम्रो यति किसिमको त मौलिक हाम्रो आफ्नो माटोबाट उब्जेका। यो धरती त ऋषिमुनि धरती हो नि, त्यसमा हाम्रा धर्मलाई मास्न त्यो गएर आफूले डलर खाएर विदेशी धर्मलाई फस्टाउन दिएको थियो। यसले हामीले धेरै पिरोलेको थियो, धेरै पिरोलेको थियो। अहिले म देख्छु एउटा पार्टीले पहिलोचोटि हिम्मत गरिकन चाहिँ होइन, हाम्रो यो राइट हो, हामीले गर्नुपर्छ जो देखायो मलाई एकदम राम्रो लाग्यो मलाई। यो हाम्रो धेरै सोचमध्येमा धार्मिक सोच, जो धार्मिक सोचमा अहिले बालेन शाह यो राष्ट्रवादले जो गर्दैछ नि, जुन किसिमका शपथ ग्रहण गर्दैछन्, मलाई चाहिँ त्यसले एकदम छोयो, एकदमै छोयो।
बालेन शाहले एउटा विविधता, धार्मिक जातीयता सबैलाई समानतामा लान खोज्दैछन्।
हो,
यिनी मधेसदेखि सुदूरपश्चिमसम्म पुगेर जनताको मन जितेर आएका हुन् डाक्टर साहब।
त्यो देखेँ मैले। र मुख्य कुरा जो हामी यहाँका मौलिक धर्मावलम्बी छन् नि, धर्मावलम्बी छन्, उनलाई त यो अहिलेसम्म जो भयो, यो 62 यता भनौँ या 46 सालै यता भनौँ, हामीलाई त व्यवस्था व्यवस्था व्यवस्था, हामी जति कमजोर हुँदै गए पनि हुने, विदेशी धर्म जति भित्राए पनि हुने, जति चर्च बने पनि हुने, हाम्रो चाहिँ मन्दिर मस्जिदलाई मन्दिर मठलाई चाहिँ कुनै सम्भार संरक्षण पनि छैन भनेदेखि त्यो किसिमको कुरा जुन किसिमको एउटा जरा नै उखाल्ने खालको कुरा भएको थियो, आज बालेन शाहले र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहिँ नि हामीले ढाडस दियो कि चाहिँ होइन बाबु हो, हाम्रो धर्म संस्कृति हामी संरक्षण गर्छौँ, विदेशीलाई हामी लिभ एन्ड let live, हामीलाई तिमी धक्का नदेऊ, हामी तिमीलाई धक्का दिन्नौँ, आफ्नो धर्म तिमी मान, त धर्म परिवर्तन गरेर हाम्रो धर्ममाथि प्रहार गर्ने काम चाहिँ नगर, ब्यास त्यो एकदमै जरुरी छ। हामीलाई चाहिँ नि लिभ एन्ड let live, हामी हाम्रो हिन्दू धर्ममा बौद्ध धर्म सबैमा यही छ ओमकार परिवारमा त हामी सबैलाई मान्छौँ, तर हामीमा त प्रहारै भने कति कति सहँदै जाने, 46 सालदेखि यता सहँदै सहँदै आयौँ, अहिले 62 यता त खत्तमै पारे हामीलाई त, कति सहने। हाम्रो मैले लखौँ मान्छे चाहिँ अहिले चाहिँ धर्म परिवर्तन गराइसकेका छ, किन मुख्य गरिब छन्, निमुखा छन्, अब हुनु अब पेट भर्नु छ, अब त्यहाँ लुसुक्क ल्याएर बाइबल भिडाइदियो, उनको धर्म संस्कृति लग्यो, कस्तो कस्तो सौदाबाजी हो यो, त्यो भइरहेको थियो सन्तोषजी। त्यसैले त्यो चाहिने कुरा अहिलेदेखि यो अहिलेको शपथ ग्रहणमा जे हुँदैछ नि, हिन्दू बौद्ध यो मतलब ओमकार परिवारको जो लियो त्यहाँ लिएर आए, मलाई धेरै चित्त बुझ्यो। अब हामीले लाग्यो हामीलाई पनि कि हाम्रो धर्म संस्कृति बच्यो।
यो गर्व गर्न लायक हो।
अब चाहिँ यो त यसले त मेरो धार्मिक मन चाहिँ छोयो।
होइन, बालेन्द्र शाहलाई विभिन्न मान्छेले टिका टिप्पणी गरेका थिए, कसैले नेगेटिभ, कसैले के धेरै बोल्दैन, के गर्छ गर्छ वा देशलाई नै के गर्ने हो कि भन्ने थियो नि।
हामीले बनायौँ, हामीले भनेकै छौँ, हामीले भनेकै छौँ, हामीले भनेकै थियौँ।
तर अहिले आएर मन जित्न खोज्दैछन् बालेनले। प्रधानमन्त्री भइसकेको छ डाक्टर साहब, हाम्रो अहिले देशका प्रधानमन्त्री बालेन शाह, उनले मन जित्न खोज्दैछन्।
त अहिले देख्दाखेरि चाहिँ नि बालेन शाहले चाहिँ नि अगाडि जे थियो बोल्दै बोल्दैन, उ गर्थे, यस्तो स्ट्याटस लेख्थे, त्यो अहिले आएर त अचम्मसँग एउटा अहिलेसम्म है, भोलि के हुन्छ भन्न सक्दिनँ, अहिलेसम्म चाहिँ देशलाई चाहिँ नि एउटा ढाडस दिन थाले, हामीलाई समर्थन गर्न थाले, सपोर्ट गर्न थाले भने यो ठुलो कुरा हो। र अहिले हेर्नुहोस्, मैले के भनेको थिएँ भनेदेखि देशको प्रगति होला, तर धर्मको कुरा ठिक नगरिन्जेलसम्म र साँच्चै राज संस्थाको पनि आलङ्कारिक ठिक नगरिन्जेलसम्म स्थिरता चाहिँ कहिले पनि हुँदैन। किनभने यी दुईवटा कुराले मान्छे कोठा कोठामा मन मनमा पिरलेको हुन्छ र खास गरिकन धर्म संस्कृति। आज जे गर्यो उसले, मलाई लाग्छ यो ठुलो सोच, यतिसम्म सोच बालेन शाहमा आउँछ भनेदेखि अब के भन्छ, मर्निङ सोज the day भन्छ नि, यति भने यो कुनै पार्टीले नसोचेको, कुनै नेताले नसोचेको कुरा आज कसरी भयो त भन्दाखेरि बालेन शाहको मन परिवर्तन भएको बुझ्छु। कसले उसलाई यस्तो बुद्धि दियो मलाई थाहा छैन, तर यो एउटा कदम मात्रै हेर, यो शपथ गर्ने कदममा जे भयो नि त्यो हेर्दाखेरिमा मलाई के लाग्यो भने मेरो त मन त जित्यो भयो, त्यो पाटो जित्यो। अब कर्म पाटो हामीले हेर्नु, धर्मप्रति मन जित्यो मेरो, अब कर्मप्रति चाहिँ अब जनताको चाहिँ जनतालाई कसरी गर्छ त्यो हेर्न बाँकी छ।
अब बालेन्द्र शाहले यो आज उनको शपथसँगै योभन्दा अगाडि त हामीले सधैँ पटक पटक एउटा मन्त्री आज भयो भने एक हप्तापछि अर्को मन्त्री अथवा एक महिनासम्म मन्त्रालय नै हुँदैन थियो, मन्त्री नै नियुक्ति गर्न सकेका थिएन।
हो,
तर उनले एउटा रेकर्ड ब्रेक गरेका छन्, 25बाट 15 झारेका छन् र ऊसहित 16 जना मन्त्री मण्डल टिमले आज शपथ खाँदैछन्, जसमा गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री चाहिँ सोडिङ वाग्ले र शिक्षा मन्त्री चाहिँ उनकै महानगरमा काम गरेका युवा नेता सस्मित पोखरेललाई शिक्षा मन्त्रीमा उनले नियुक्त गरेको आइरहेको छ। सुदन गुरुङ पनि जेनजी आन्दोलनमा प्रमुख त्यहाँ उनको एउटा चाहिँ चर्चा देखिएकै हो, उनले पनि गोर्खाबाट जितेर आएका हुन्। सोडिङ वाग्ले विश्वले मानेका अर्थविज्ञ। के देशलाई साँच्चै राम्रा मान्छेलाई अगाडि बढाउँदैछन् स्थान दिएर मन्त्री बनाएर बालेन्द्र शाहले? के देखिन्छ यसो सिम्टम?
मैले यो कुनै मान्छे चिने पनि छैन, यिनको काम कारवाही अहिलेसम्म कसो देखाएको छैन। अब तपाईँले भन्नुभयो बालेन शाह नजिक बसेर शिक्षामा चाहिँ काठमाडौँ राम्रो काम गरेर भन्नुहुन्छ। अब हामी त काठमाडौँ, हामी ललितपुरका हौँ, मलाई त्यो पनि मलाई थाहा छैन। सुदन गुरुङले त्यो आन्दोलन जेनजी आन्दोलनमा भाग लिएको मलाई थाहा छ, तर चाहिँ नि सुशीला कार्कीले चाहिँ नि शपथ ग्रहण खाँदाखेरि चाहिँ यही संविधान शपथ खाए चाहिँ अन्तरिम संविधान नजाँदाखेरि खुट्टा ढोगेको उसैले हो।
हो।
र त्यो हिसाबले हेर्दाखेरि त मलाई चाहिँ नि शङ्का चाहिँ मलाई लाग्छ त्यहाँ चाहिँ I don't know. बाँकी त मलाई कोही पनि मैले चिने पनि छैन, कसरी कस्तो काम गरेर मैले देखा पनि छैन।
स्वर्णिम वाग्लेलाई त सबैले चिनेको भन्छ नि डाक्टर साहब।
स्वर्णिम वाग्ले चिने, उनले चिनेको म सुन्छु, विदेशमा पनि काम गरे अरे, त्यो सुनेको चाहिँ मैले हो, तर उनको काम हामीले नेपालमा देखा चाहिँ छैन।
अर्थमन्त्री भइरहेको छ नि।
त्यो नदेखा हुनाले अहिले मैले यो के कस्ता मन्त्री के कस्तो होला भनेर भन्न सक्दिनँ। तर मलाई यसमा चाहिँ नि यी सबै मध्येमा अचम्म चाहिँ सुदन गुरुङ चाहिँ मलाई लागेको थियो, उनको गृहमन्त्री नै उनले जुन दिएको छ त्यो चाहिँ मलाई अलिक अचम्म लाग्यो। पनि एक्सपिरियन्स चाहिन्छ, गृह मन्त्रालय चलाउनु चाहिँ नि एक्सपिरियन्स चाहिन्छ, डेफिनेटली चाहिन्छ। गृह मन्त्रालय बनाउँदाखेरि चाहिँ नि निकै पोलिटिक्समा भिजेको मान्छे पनि चाहिन्छ र पहिले एक्सपिरियन्स भएका मान्छे नभए हुँदै हुँदैन। यहाँ त सुदन गुरुङ पोलिटिसियन होइन, पोलिटिक्समा भिजा पनि थिएन, यो जेनजी आन्दोलनबाट मात्र माथि उठेका हुन्। त्यसैले त्यहाँ चाहिँ म ठुलो म सङ्कोचित छु, अब कसरी गर्छ मलाई थाहा छैन।
त्यसै सोभिता गौतम पनि कानुन मन्त्री, उनी कानुन पढेको।
सोभिता गौतम एब्सोल्युट, सोभिताको नो क्वेसन। मैले त भने रेणु दाहाललाई हराउँदाखेरि मैले भने रेणु दिदी पनि म खुसी हुन्थेँ, सोभिता दिदी खुसी हुन्थेँ, दुइटै उत्तिकै उसले पनि काम देखाएको, यिनले पनि आफ्नो लियाकत देखाइसक्यो भनेदेखि सोभिता गौतम चाहिँ नि माने एब्सोल्युट एबल मान्छे, त्यसमा कुनै टिका टिप्पणी छैन। स्वर्णिम वाग्ले सुनेको छु निकै अर्थविद हुन्, तर हामीले उनको काम नेपालमा त मैले देखाएको चाहिँ छैन, सुने पनि छैन।
हो
छैन मैले अहिले धेरै मन्त्रीहरूमा चाहिँ कमेन्ट चाहिँ गर्न सक्दिनँ, तर हामीले अहिले चर्चामा दिएको चाहिँ सुदन गुरुङको बारेमा म त्यहाँ भनिहालेँ।
हो।
जेनजी आन्दोलनमा सुशीला कार्कीले अन्तरिम संविधानमा नगएर यही संविधान टेकेर शपथ लिँदाखेरि जुन जति मैले विरोध गरेँ त्यसलाई समर्थन त सुदन गुरुङले गरे हुनाले त्यो मेरो लागि चाहिँ नि अलिक नेगेटिभ नै पोइन्ट छ त्यहाँ चाहिँ।
त्यसो भए डाक्टर साहब, अब रवि लामिछानेले जुन हिजोदेखि नै संसदको नेता बनाए, आज प्रधानमन्त्री बने, बालेन्द्र शाहलाई वरिष्ठ नेतामा इन्ट्री गराएसँगै नेपालको एउटा ऐतिहासिक प्रधानमन्त्रीमा रवि लामिछानेको पनि एउटा रोल देखिन्छ उनी पार्टी सभापति भएको नाताले। रवि लामिछानेले कुन किसिमको त्याग गरे अथवा उनको यो अवस्था के हो?
रवि लामिछानेले त्याग गरेको चाहिँ होइन, रवि लामिछानेले त्याग यो अहिले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु त्याग गरेको चाहिँ होइन कि उनी हुन सक्दैन थिए। उनी अहिले भएदेखि सुन आलोचना हुन्थ्यो, सायद इमिडिएट कोर्टमा केस पनि परिसक्थ्यो कि उनी त भ्रष्टाचारमा मुसिया छ नि त, उनलाई क्लियरेन्स त पाएको छैन नि, उनलाई अहिलेसम्म कोर्टले क्लियरेन्स दिएको छैन, बेल मात्रै दिएको पो त। इनफ्याक्ट म त छक्क परेँ चाहिँ उनले, मलाई शङ्का थियो कि उनले संसदमा शपथ ग्रहण खान पाउँछ पाउँदैन, हाम्रो शङ्का थियो। उनी संसदमा अहिले प्रवेश पाउँछ कि पाउँदैन मलाई शङ्का थियो। तर अब नियम त्यस्तै होला, कानुन त्यही होला, म थाहा छैन, संसदको नियम कानुन के छ। मलाई लाग्छ चाहिँ not guilty till proven guilty जस्तो मलाई यहाँ। तिमी चाहिँ नि पुरा चाहिँ नि दोषी प्रमाण नहुन्जेलसम्म तिमी जति आरोप लगाए पनि दोषी हुँदैन भन्ने सायद त्यो चाहिँ नि क्लज कतै होला। नत्र भनेदेखि बालेन शाहले मैले उसो नि रवि लामिछाने चाहिँ मलाई शङ्कै थियो कि चाहिँ उनले शपथ लिन पाउँछ कि पाउँदैन। अब लिन पाएको मतलब कानुनले त्यहाँ दिँदो रहेछ, त्यो मैले त्यो आखिर त्यो विचार गरेर गरेको होला। तर रवि लामिछानेले यहाँ कुनै त्याग गरेको चाहिँ होइन, तर उनले आफ्नो प्रशस्त मात्रामा उनले एकपल्ट भन्ने हो भने सुझबुझले बुद्धि पुर्याएर जे काम गरे गरे। तर मलाई कि अहिले पनि म भन्छु उनले जुन सुरुमा चाहिँ सोझै बालेन शाहले प्रधानमन्त्री नियुक्ति गरे नि, त्यो पोइन्ट अफ टाइममा चाहिँ नि म भन्छु त्यो गलत गरेको कि त्यो त्यतिसम्म अफर चाहिँ हुँदैन थियो, प्रमिस त्यति गर्नु हुँदैन थियो। आउन पार्टीमा वरिष्ठ नेता दिउँ, त्यहाँपछि बिस्तारै त्यो सांसद बनेर बिस्तारै उठ्दै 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 गए 3, 4, 5 वर्षमा खारिएर गएपछि अनि प्रधानमन्त्री मान्छे बन्छन्। त यहाँ बालनलाई सोझै प्रधानमन्त्री बनाएको छ। मैले पनि सुदन गुरुङको एक्सपिरियन्स छैन, बालन शाहको झनै छैन, त्यसैले बालन शाह एक्सपिरियन्स छैन। त यो तर यदि हामी बेसिकली क्रिटिसाइज पनि गऱ्यौँ, पहिले पनि आलोचना गरेँ, त अहिलेको यो शपथ ग्रहणको काण्डमा जुन मैले देखेँ, उनले जुन त्यो तामाङको चाहिँ जुन यो लायो, किराँतको त्यो के त्यो त्यो लाग्यो, त्यो पनि देखेँ चाहिँ त्यो पोजिटिभ कुरा देखेँ कि त्यो बालन शाहले उनको जति हामीले पहिले टिका टिप्पणी नेगेटिभ गरे तापनि यहाँ केही पोजिटिभ कुराहरू यहाँ देखियो, साङ्केतिक भए पनि देखियो।
हो, किराँतको शिलाम शाक्य।
र यो जुन किसिमले त्यो स्वस्ति वाचन यहाँ त्यहाँ बौद्धिस्टहरू बुद्धिस्टहरूको त्यो प्रेयर सबै धर्म उसो गर्दाखेरि मलाई चाहिँ नि कदम ठिक चलेको छ। हामीले जति शङ्का गरे पनि अहिले धार्मिक तौरमा कदम राम्रो चलेको छ। अब धर्म र कर्म त जोडिया हुन्छ। अब धार्मिक तौरमा त भयो, अब कर्मिक तौरबाट चाहिँ जनताको चाहिँ सेवामा कसरी लाग्छन् त्यो हेर्न बाँकी छ।
तर मन्त्रीमण्डल पनि सानै बनाए, 15वटामा सीमित गरे, यो पनि एउटा आर्थिक भारबाट मुक्त हो मानिन्छ
हो या एकदम त्यो चाहिँ डेफिनेटली त्यो पनि हामी मान्छौँ त्यो
र एकैचोटि बनाए।
र त्यो पनि मेरो विचारमा त्यो बालन शाह मात्रै गरे होइन, त्यो रवि लामिछानेले पनि यिनीहरू मिलेर गरेका हुन्। त्यो सबै माथिल्लो 4-5 नेता मिलेरै चाहिँ सबै गरेका हुन्। मलाई चाहिँ होइन कदम ठिक चालेका छन्, कदम ठिक चालेका छन्। खालि रवि लामिछानेले पहिले नै त्यो प्रमिस गर्नु गलत थियो कदम, तर त्यसपछि जे जे भइरहेछ बालन शाहले त्यो सबै नेगेटिभ सके सब नेगेटिभ सुनेरै उनी अहिले आफूलाई पोजिटिभतिर ढाल्दैछन्। त्यो राम्रो काम हो, गर्दैछन्, हाम्रो समर्थन छ, राम्रो गर्नु। मेरो भने नि बालन शाहले रवि लामिछानेले यो स्वतन्त्र पार्टी अहिलेको शपथ ग्रहणको जुन यो दृश्य यो आयो नि मेरो अघिल्तिर, मलाई त जुन कुरा मलाई पिरोइराखेको थियो, वर्षौँदेखि पिरोलेको थियो, त्यो त कम मलाई अलिकति ढाडस मिलेको छ कि चाहिँ अब हाम्रो धर्म संस्कृतिमा सरकारले हामीलाई चाहिँ बचाउने भयो, हामीले मास्ने भएन, हामी मासिँदै गएका थियौँ।
हो हो।
हाम्रो चाहिँ नि कुनै हाम्रो चाहिँ हामी त अभिभावक थिएन, हाम्रो त हामी टुरो भएका थियौँ। हाम्रो यहाँको धर्म मौलिक धर्म संस्कृति त हामी टुरो भएका थियौँ। आज यिनले देखाएको चाहिँ तिमीहरू टुरो छैनौ, हामी चाहिँ टुरो हुन दिन्न भनेर देखाए, त्यो मलाई खुब खुसी लागेको छ। भने पहिलो कदमै खुब राम्रो भएको छ। हेरौँ अगाडि के हुन्छ।
त्यसो डाक्टर साहब, जस्तै धेरै आशा र भरोसा छ, जस्तै मधेसदेखि पश्चिमदेखि पूर्वसम्म बालेन शाह वास्तवमा धेरै आशा गरेका छन्, अत्याधिक मत पनि आयो कि डाक्टर साहब।
हो,
यो अहिले उनको सानो मन्त्रीमण्डल र राम्रो क्वालिटेटिभ काम गर्छु भन्ने हिसाबमा अब निर्णय के के आउँछन् हेर्दै जाउँ। कामहरू कसरी गर्नुपर्दा स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, 77 जिल्लामा विभिन्न किसिमको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबमा यो सरकार करिब करिब दुई तिहाईको सरकारले साँच्चै नै काम गर्नुपर्ने बाध्यता अथवा गर्नै पर्छ होइन? यो न जनताले अब कस्तो हिसाबले हेर्ला डाक्टर साहब?
पहिलो कुरा अब हामीले यसमा मिडियाले पनि विचार गरिदिनु पर्यो, हामीले जनताले पनि सोच्नुपर्छ कुनै जादुको छडी यहाँ छैन, not possible. ए सबै कुरा अब भयो, नेपाल अब बढ्यो अगाडि, त्यो भन्न हामीले हुँदैन। यिनलाई धेरै काम गर्न गाह्रो छ। मैले पहिले नै तपाईँलाई भनेको थिएँ, मलाई दया लागेको छ। अहिले बालन शाह रवि लामिछाने राष्ट्र स्वतन्त्र पार्टीमाथि मलाई दया लागेको छ, यत्रो जितेर आएका छन्। हो, हामीले त ओहो कस्तो गजब भनेर होइन, माया लागेको छ, कसरी गर्लान्, आकाङ्क्षा जनताको आशा धेरै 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 पलाएको छ। अब गर्ने क्षमता धेरै कम छ, किनभने पैसा चाहिन्छ मुख्य, पैसा त हाम्रो एकदम खोक्रो छ। अब त झन् खाडीको अहिले अवस्था हेर्दाखेरि त झन् रेमिटेन्स नै घट्ने भइसक्यो, हामी लोनमा डुबिसकेका छौँ, नेपाल लोनमा खतम छ। भनेदेखि यिनलाई कसरी गर्ला नि मलाई त्यो दया र माया लागेको छ। बरु जे गर्न सकिन्छ थोर थोरै अगाडि बढ, ठुल्ठुलो सपना नबाँड र गर्न चाहिँ नि बिस्तारै अगाडि बढ्नु पर्छ। हामीले खालि के चाहेको छ भनेदेखि नेपालीले आज कमसे कम नेपाल, नेपाली र नेपाल राष्ट्रको लागि तिमीहरू पोजिटिभली अगाडि बढेको छ मात्रै हामीले हेर्न पाए पनि हामीलाई पुग्छ। अहिले यो 1-2 महिना, 8-10 महिना, 1 वर्ष पनि भनौँ, खालि तिमीहरू सही बाटोमा हिँडेका छौ, राहत दिन खोजेका छौ, हाम्रो लागि काम गर्यो, राष्ट्रको इज्जत बढाउन काम गर्यो, जनतालाई स्तर उठाउनु खोज्यो भने त्यति सङ्केतमा त हामीले पाए पनि हामी अहिले खुसी हुन्छौँ। यही हुनुपर्छ, त्यही हुनुपर्छ, अब एकदम हस्पिटल चाहिँ नि बेलायत अमेरिका यस्तो हुनुपर्छ, अमेरिका हुनुपर्छ, शिक्षा यस्तो हुनुपर्छ, अल कम्प्युटराइजेसन हुनुपर्छ, त्यो होइन। हामीले अहिले चाहिँ नि आफ्नो मुलुक हेरिकन, आफ्नो आर्थिक अवस्था हेरिकन भन्नुपर्छ, यिनलाई टाइम दिने, बिस्तारै जाऊ, ज्यादै ठुलो आकाङ्क्षा नराख, जनताले पनि आशा गर्छन्, त्यो हिसाबले तिमीहरू गर्न सक्दैनौ। सो सपना नबाँड। अरू सबै पहिलेका सरकारले सपना बाँडेका थिए र गर्ने केही न केही, त्यो तिमीहरूले थोरै बनाऊ त त्यो गरेर देखाइदिऊ। र हामीले हेर्न चाहेको छौँ नेपालले यो भन्न पाओस् 8-10 महिनाभित्रमा हो अब नेपाल 5 वर्षको लागि ढुक्कसँग अगाडि बढ्दैछ, अब हामी चाहिँ हामी अब निश्चिन्त हुन पाउँछौँ भने मलाई खालि नेपाली जनता निश्चिन्त हुन पाएको हेर्न पर्यो। मलाई हाम्रो देश अब बढ्यो, इज्जत संसारमा बढ्यो, हाम्रो गरिबी केही न केही हदमा उठ्छ। यसै बच्चाहरूले परिवार छोडेर पलायन हुन नपरोस्, किसानले मल पाउन्, सिम्पल कुरा। किसान यी भ्रष्टहरूलाई चाहिँ नि दण्ड देऊ, प्रतिशोधको हिसाबले होइन, दण्ड चाहिँ दिनैपर्छ। सम्बन्धित निकायहरूलाई चाहिँ नि फ्री ह्यान्ड दिइदेऊ, त्यो पनि गर। सो गर्न सक्ने कुराहरू बिस्तारै बिस्तारै अगाडि बढ। के के नै गर्छ भने जनता नभन, र जनताले पनि के के नै गर्छ भने आशा गर्नु हुँदैन। स्लोली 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 जाउँ।
अब यो अवस्थामा जस्तै अस्ति संसद, हिजो संसदको शपथ खाँदा पनि जस्तै योभन्दा अगाडि सधैँ देखिएका अनुहार केपी ओली, प्रचण्ड त देखिए, माधव नेपाल, देउबा लगायतका नारायण श्रेष्ठ सबै सधैँ अगाडिको रूपमा देखिराख्ने अनुहार गायब भएर अहिले बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले देख्नु पर्यो डाक्टर साहब। यो एउटा इतिहासै चेन्ज भएको हो, यो आवश्यकता थियो।
मलाई त के त्यो दिन हिजो मैले हेर्दाखेरि मलाई त रिस उठ्यो एक ठाउँमा, प्रचण्डको त्यो अनुहार देख्दा रिस उठ्यो, रिस पनि उठ्यो, लाज पनि लाग्यो। के नाकमुखले त्यो मान्छे त्यहाँ आएको छ अहिले? रुकुममा गएर पुच्छर लुकाएर गएर त्यहाँ सानो पकेर जितेर आएको छ, सारा सहयोगीलाई खत्तम पार्यो, माओवादी पार्टीलाई खत्तम पार्यो, देशलाई ध्वस्त पार्यो। आज के नाकमुखले त्यहाँ अघि चाहिँ रोममा गएर बसिरहेको भन्नुहोस् त मलाई। मलाई त रिस पनि उठ्यो, माने लाज पनि लाग्यो। लाज शरम नभएका मान्छे साँच्ची भन्दा प्रचण्डले आज पार्लियामेन्टमा एन्टर गर्नु हुँदैन, जित्यो भन्नु पर्थ्यो, मैले जितेँ, जनताको मन मैले अलिक केही न केही पाएको छु, अझ पनि अब म राजीनामा दिन्छु भनेर सन्यास लिनु पर्थ्यो, सन्यास लिनु पर्थ्यो। त्यहाँ अघि त बस्ने हो त्यहाँ तरिकाबाट। मलाई त रिस पनि उठ्यो र मलाई त लाज पनि लाग्यो। प्रचण्ड अनुहार अरू देख्दाखेरि मलाई खुसी लाग्यो, किन बालेन शाहदेखि माने गम्भीर देखिएको छ, रवि लामिछाने गम्भीर त त्यो चारैजना बस्छ नि माथि, तिनजना गम्भीर देखेर मैले ज्ञानेन्द्र शाही गम्भीर, हर्क साम्पाङदेखि बगलमा खुब खुब खुसी लाग्यो मलाई।
हो। हो।
ज्ञानेन्द्र शाही र हर्क साम्पाङ देख्दाखेरि फेरि फ्रन्ट रोमै छन् कि, खुब खुसी लाग्यो मलाई।
हो।
ओहो, कमसेकम अब अपोजिसनमा छैन, रित्या छ भन्थे। यी दुईटाले मात्रै पनि अपोजिट धान्नु सक्छ, किन भनेदेखि पहिले प्रेम सुवाले एक्लै पनि धाने हो नि त, एक्लै धाने हो।
गुड। हो।
प्रेम सुवाले चित्रबहादुर के धानेका हो नि त, मेन त प्रेम सुवाले 2-3 समयसम्म गर्यो नि उसले।
हो।
आज ज्ञानेन्द्र शाही र हर्क साम्पाङ देख्दै खुसी लाग्यो मलाई। कि यिनको अनुहार चाहिँ फेरि उज्यालो अनुहार थियो, उज्यालो अनुहार तिनीहरूको देखेँ हो। फेरि विविधदेखि यङदेखि युवाहरूदेखि के मलाई हिजोको र फेरि अर्को कुरा याद छ, नयाँ भवन सी कस्तो परिवर्तन भएको छ, सोच नयाँ, माने सोच धर्म संस्कृतिको बारेमा सोच बिल्कुलै नयाँ, भवन नयाँ, मान्छेको अनुहार नयाँ।
हो।
अनि हामीले पनि आशा त गर्नु पऱ्यो नि त। गजब हिजो मलाई त्यो चाहिँ
अब अरू अरू नेताहरू अबको केही दशक भनौँ अथवा सुरुको 5 वर्ष त छँदैछ डाक्टर साहब, के देखिन्छ यस्ता पुरानो अनुहार आउने सम्भावना छैन, अब गयो?
आउनु युवाहरू, ती पार्टीका युवाहरू डेफिनेटली फेरि आउने चान्स राम्रै छ। कङ्ग्रेसमा भनिहाल्ने टाइम पाएन, गगन थापाले यो शुद्धिकरणमा टाइम पाएनन् र उनले अझ पनि यो राक्षसहरूलाई झेल्न परिरहेका छ, अझ पनि त्यो राक्षसहरूभित्र टाउको फेरि उठाउन खोजिरहेका छन्। अहिले पनि कङ्ग्रेसको समस्या छ। एमालेको त हिजो ओलीको देखेँ, हिजो मैले ओलीको त्यो भाषण देखेँ हिजो मैले, जगाए ओलीको, हे बाबा यो मान्छे त जे गरे पनि यो चेत्दो रहेछ बा। यो एमालेको हिजो देखाइहाल्नुभयो, यो कार्की आयोगको पनि एकदम प्रतिशोध गरेको हामीलाई, यो पनि गरे त्यो पनि के मात्रै बोलेन त्यो व्यक्तिले, तर सबै चाहिँ जे बोलेको छ अर्थ न व्यर्थ थियो, आफ्नो बचाउ बाहेक केही पनि थिएन। घमण्ड पुरा देखेको छ, चुर चुर घमण्डले। र त्यही पनि ओलीको त्यो देखि त्यो रवैया, त्यो घमण्डले चुर एकदम मलाई गए त्यो मलाई सबै यो एकदम म लड्छु रे मान्छे त्यो अनुहार देखियो। प्रचण्डको लुत्रुङ्ग परेको अनुहार अहिलेतिर लाज लाग्यो मलाई, रिस पनि उठ्यो। त्यो दुइटा देखि उता चाहिँ म देख्छु देउवा फेरि टाउको उठाउनु खोजिरहेको छन् कङ्ग्रेसमा। गगन थापाले बल्ल बल्ल शुद्धिकरण गरेकोमा फेरि यिनीहरू भाँजी हाल्दैछन्। यी तिनवटाले त कसरी बरु यिनीहरू बरु झाइदिउन् बाबा, पोलिटिक्स सन्यास दिइदिउन् यी तिनवटा चाहिँ। तर ओलीको रवैया हेर्दाखेरि म अचम्म लाग्यो मलाई, अहिले पनि चेत्दैन बाबा, त्यस्तो लज्जास्पद हार गरेर अब के भन्छ भने यो सबै इलेक्सनै चाहिँ नि यो हामीले आशै नगरे इलेक्सन हो। I agree, हामी कसैले यस्तो चाहिँ नि एक्सपेक्ट गरेको थिएन, तर भयो त, अब के गर्ने, हुन त भयो हो। मैले पहिले भनेको थिएँ कसैले कुरा त उठाउँछ, यत्रो जित मान्छे कुरा उठाउँछन्, त्यही पनि डेफिनेटली पपुल्यारिटी यिनको अगेन्स्टमा थियो। यो एस्टाब्लिस पार्टीहरूको त घृणाकै भोट थियो यसपालि, ओके। र यता पनि राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहलाई पोजिटिभ युवाहरूको भोट पनि थियो।
एकदम।
सो दुइटै मिलेर चाहिँ यति यति भोट पाएको हुन्, मैले आयो।
मधेसबाट पनि माया पनि।
सो नि दुइटै किसिमबाट भोट आएको हो। अब मुख्य कुरा यति गरेपछि पनि नचेत्नु, कमसेकम यति लज्जा त हुनुपर्ने हो। हामी क्षमा प्रार्थी छौँ, हामीले मुलुकलाई हाम्रो राम्रो हाम्रो सकेनौँ, जेनजी आन्दोलनमा हाम्रो गल्ती भएको हो, त्यो भन्नु त कता कता ओलीजी त झन् झन् पो एकदम टेट ऊ गरेर बसाएको एकदम युद्धै गर्ने हिसाबले कुरा गर्छ। हिजो यति पनि क्षमा याचना छैन, यति पनि दुःख प्रकट छैन। हेर्नुहोस् त, 73 76 मान्छे मारेको छ ओलीको सरकारले, सरकार टाइम हो, जिम्मा उसले लिनै पर्छ नि, लिनै पर्छ, कुरै छैन।
त्यो त यो आयोगबाट आयो त डाक्टर साहब। अब उसले सुशीला सरकारले औपचारिक नदेखाए पनि जनआस्था पत्रिका त छताछुल्ल भयो। अब यो बालेन सरकारलाई भारी पर्दैछ।
यो पहिला कुरा यो हामीले अहिले जनआस्थामा आएको भन्दैमा हामी त्यसलाई कति अफिसियल मान्ने, मान्न सकिँदैन नि, छैन, होइन।
अफिसियल त छैन तर लिक त भयो, सबै आयो।
त्यो लिक भए दुईवटा कुरा पऱ्यो। लिक भएदेखि सरकारको यतिसम्म गोप्य कुरा लिक हुन्छ भनेदेखि त सरकारको के अर्थ हो भने मतलब डर त भयो नि, भयङ्कर लिक भयो, लिक त टोटल लिक भएको छ भने हामीले यसलाई स्वतः मान्ने हो भने त भयङ्कर लिक भएको छ।
हो, लिक त भएकै हो।
सो जनआस्थालाई चाहिँ नि खुबी गर्यो भन्नुभन्दा त सरकारले के हेरेर बसेको छ, क्याबिनेटको डिसिसनहरू पनि लिक यसले हुन्छ भनेदेखि त हामीले कसरी विश्वास गर्ने? नम्बर वान त्यो भयो। तर यता चाहिँ सरकार अझ पनि त्यसलाई चाहिँ नि फ्ल्यास गर्दैन। हेर्नुहोस्, सरकारले हिजोसम्म पनि सुशीला कार्कीले फ्ल्यास गरेनन्। हेर्नुहोस् त कस्तो अन्याय। सुशीला कार्की जाँदा जाँदा तिनवटा त बल फुटबलै हानेर गइन् नि, तिनवटा त के के हानेर गइन्, तिनवटा। यो कार्की आयोगको चाहिँ प्रतिवेदन जनताले दिएनन्, आफ्नो मान्छेलाई माथि किकअप गरे, अर्यालाई चाहिँ नि अपराधमा पठाइदिन्, यो त किक गरे हो नि त। लकिली राष्ट्रपतिले एउटा गोल चाहिँ रोकिदिए, एउटा गोल चाहिँ रोकिदिए, गोल तिनवटा गर्न खोजेकी थिए नि, त्यो गोल एउटा गोल चाहिँ रोकिदिए।
अब यो सुशासन जेनजीको मर्म र भावना अनुसार हेर्ने भने सुशासन महत्त्वपूर्ण मानिन्छ डाक्टर साहब।
हो
बालेन शाहबाट यति धेरै आशा छ, भ्रष्टाचार नियन्त्रण, सबैलाई 46 सालदेखि यताका भ्रष्टाचारमा मुछिएका व्यक्तिलाई जेल हाल्दै समाधान हुने हो कि कस्तो किसिमको नीतिले लान्छ, जब लानुपर्छ र यो वेमा जान्छ?
होइन, यसो तपाईँले चाहिँ नि अहिले प्रतिशोधको राजनीति देखाउनै हुँदैन। सम्बन्धित इकाय निकायहरूले जसले यो भ्रष्टाचारको फाइल छ जसका उनले गर्दै गरून्। अब यो 46 साल त भनेको अहिले आउँदैन, त्यो त्यति टाढो जान सकिँदै सकिँदैन, not possible. कति मरिसक्यो, कति के भइसक्यो, त्यो चाहिँ यो कि यो गर्न नसक्ने कुरा चाहिँ अगाडि बढ्नु हुँदैन। तर डेफिनेटली 62 यताको जुन राज्य गरे त्यहाँ त डेफिनेटली गर्न सकिन्छ, गर्न पनि पर्छ। सो मेरो कट अफ पोइन्ट हो, जेमा पनि कट अफ। नभए यसमा त हामी जाउँ न राणा शासनमा जाउँ, ल 7 सालमा जाउँ, किन जाने? हामी चाहिँ 70 सालमा जाउँ, किन जाने? 36 सालमा जाउँ, किन जाने? होइन, कट अफ पोइन्ट चाहिन्छ, रिजनेबल कट अफ पोइन्ट चाहिन्छ। त्यो रिजनेबल कट अफ पोइन्ट भनेको अहिलेको लागि 62 हो, गणतन्त्र आएको त्यही पछि हो। सो 62 हामी कुरा गरौँ, फाइल खोल्नुपर्छ, तर त्यो अरू नयाँ नयाँ खोल्नुभन्दा पहिले खोलिराखे फाइललाई पहिले टुङ्गो लगाइदियो। अहिले 5, 7, 10, 15, 20 वटा त चाङ छ, सिबिआईसँग पनि छ, अख्तियार दुरुपयोगसँग पनि छ, सबै चिज छ। सो यो चाहिँ नि वाइट बडी छ, भुटानी प्रकरण छ, जनमुक्ति सेनाको कुरा छ, सुन काण्ड छ, यो कति भेपिङ काण्ड छ, कति छन् कति चाङ। त्यो अहिले जुन जुन छन् जहाँ जहाँ छन् तिनलाई चाहिँ नि पोलिटिकल हस्तक्षेप नगरिकन उनीहरूलाई फ्री ह्यान्ड दिन्छु भनिकन प्रधानमन्त्री गृहमन्त्रीले यिनीहरूलाई आश्वासन दिनु पर्यो। उनीहरूलाई बोलाइकन मिटिङ राखेर तपाईँहरूलाई फ्री ह्यान्ड दिएछ, तपाईँहरू गर्नुहोस्। सरकारले यो अहिलेको यो 15-20 जनालाई मिलेर चाहिँ नि यिनीहरूले डाइरेक्टली यिनीहरू प्रतिशोध गर्छ भन्न थाल्यो भनेदेखि इमिडिएटली रियाक्सन हुन थाल्छ। अनि रियाक्सनको चाहिँ जुन प्रगतिको लागि दौड्नु छ हामीलाई, यहाँ अल्झिन्छ, त्यो अल्झिनु हुँदैन। सम्बन्धित निकायले काम गर्ने छोड्ने, फ्री ह्यान्ड दिने, आफूहरू नेपालको प्रगतितिर लाग्ने, त्यो गर्नुपर्छ। 46सम्म जानु त कुरै आउँदैन, 62 नै यता नै गर्नुपर्छ। तर नयाँ नयाँ पै नगरेर पुरानैलाई पै टुङ्गो लगाउनु, अनि सिद्ध फर्चोत भन्छ नि, फर्चोत गरिदेऊ, फर्चोत गर्दै जाऊ, गर्दै जाऊ, अनि सिद्धाउँदै जाऊ। दण्ड दिन दण्ड देऊ, दिनु नपर्ने छुट गर, कि कुनै पनि दोषीले छुट नपाओस्, निर्दोषीले चाहिँ दण्ड नपाओस् नि, त्यही त हो। त्यसले अब यिनको काम चाहिँ नि जो जो फाइल छ, गिरिबन्धु त्यहाँ छ, कम्बोडिया त्यहाँ छ, कति वाइट बडी काण्ड कति छन् कति छन्, त्यो क्लियर गर्दै जाऊ न। तर सरकारले मन्त्रीहरूले त्यहाँ लाग्न हुँदैन, सम्बन्धित इकाइ चाहिँ नि फ्री ह्यान्ड छोड्नुपर्छ।
त्यो गऱ्यो भनेदेखि ब्युरोक्रेसी गर्ने हो, त्यो कुनै सरकारले प्रतिशोध गरेको होइन। फाइल पहिले पनि थियो, खोल्न दिएको थिएन, अब खोल। त्यो सरकारले प्रतिशोध दिएको त भन्नु मिल्दैन नि। अब यो कार्की कमिसन हो भने यो सरकारले, अघिल्लो सरकारले भनौँ, अब अघिल्लो हो, अघिल्लो सरकारले कमिसन बनायो, उसले प्रतिवेदन दियो, सार्वजनिक भएको छैन, सार्वजनिक गर, त्यो कारबाही गर, सोधेको छ। अब यही सरकार, अहिलेको बनाएको सरकारले प्रतिशोध ल्याए त भन्नु मिल्दैन, किन कार्की आयोगले जे भन्यो, ब्युरोक्राटले जे भन्यो त्यो चल्नुपर्छ।
त्यसो डाक्टर साहब, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो जिम्मेवारी आयो भने अब लामो समयका लागि
5 वर्षलाई राष्ट्रिय बालन शाहलाई भन्यो, 5 वर्ष बालन शाह चल्छ भन्ने चाहिँ होइन, उनको काम उनको कारवाहीमा डिपेन्ड गर्छ। बालन शाह चलाउन सक्छ, त्यो स्योर आउन सक्छ, चल्नु चल्दै कुरा हो।
2 वर्ष अर्को आउनु पनि सक्छ।
तर पार्टीले चाहिँ नि आफ्नो प्रिन्सिपल, आफ्नो फिलोसफी 5 वर्षलाई हामी पार्टीलाई रोजेका थियौँ। पार्टीलाई चाहिँ नि तिम्रो प्रोग्राम अनुसार, तिम्रो घोषणापत्र अनुसार तिमी चल्ने हो, यो औरे आऊ कि बाउरे आऊ सानो महत्त्व छैन। तर अहिले बालन शाहलाई प्रमिस गरे हुनाले प्रधानमन्त्री बनाइहाले, तर 5 वर्षलाई बनाउँछु भनेको थिएनन्। किनभनेदेखि उनलाई पनि थाहा थिएन कि 5 वर्ष गर्न पाइन्छ भनेर। आखिरमा जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीले बालन शाहलाई निम्त्यायो नि, त्यो भन्दा माने कसलाई थाहा थियो यत्रो बहुमत आउँछ भनेर, उनलाई पनि थाहा थिएन। आखिरमा म्याक्सिमम् त्यो मिलिजुली सरकार, उनको अलिकति ठुलो पार्टी नाताबाट उनले सायद त्यहाँ प्रधानमन्त्री पाउँथ्यो भनेर हिसाब भने हो। तर यहाँ त यत्रो आइदियो कि चाहिँ नि माने स्वतः बालन शाह प्रधानमन्त्री भइहाले, तर 5 वर्ष भने पनि छैन। त्यो उनले त्यो ऊ आशा पनि थिएन 5 वर्षको। तर राष्ट्रिय स्वतन्त्र पार्टी जे होस् 5 वर्ष चलाउनु चाहिँ भयो, उसले चाहिँ अब कसै रोक्न सक्दैन।
त्यही त, केही किसिमको जनतालाई खुसी पार्दै गयो भने त अर्को पनि 5 वर्ष लान सक्छ नि, होइन?
ओ स्योर। अहिले त के कुरा गरेँ मैले, अघिल्लो पालि जब 21मा सिट थियो नि, हामीले जुन भोट हालेको थियौँ 21 सिटमा, मैले भने तिमीहरू अपोजिसनमा बस, जनताको मन जित्दै जाऊ, आफ्नो प्रमिस गरेको कुरा गर्दै जाऊ, घर दैलो गर, पार्लियामेन्टमा सच्चा आफ्नो भूमिका निभाऊ र तिमीहरूले आउँदो इलेक्सनमा तिमीहरूले मेजोरिटी पाउँछ मैले भनेको छु। तपाईँ हेर्नु होला, कुनै पुरानो कटिङ टिभी हेर्नुहोस्, भनेपछि मेरो उनीहरू सल्लाह यो छ कि सही हिसाबले चल्यो भनेदेखि यी मेन दलहरूमाथि मान्छेको मन हटिसकेको छ। तिमीहरूले आएको जो 21 सिट छ, अब तिमीहरूले सही हिसाबले गयो, तर सरकारमा जानु हुँदैन, यति मात्रै म भनेको थिएँ। तर अनफर्चुनेटली सरकारमा गएँ, मन पनि जितेनन्। अहिलेको जुन भयो त्यो त यो दलहरू यति कुहिँदै गए कि यो नतिजा आएको।
अब म त अन्तिममा राख्छु, बालेन शाह र रवि लामिछाने कहिलेसम्म चाहिँ नि रहलान्सँग, अथवा बालेन शाहले पार्टी नै कब्जा गर्न सक्छन्, अथवा बालेन शाह प्रधानमन्त्री, अब अहिले गृहमन्त्री पनि सुदन गुरुङ बालेन शाहकै नाताबाट आयो भन्ने कुरा सँगसँगै रवि लामिछानेको जुन मुद्दालाई अझै पनि हेर्दा हेर्दैमा राखिरहेको छ, रवि सङ्कटमा छन्।
रवि सङ्कटमा भएरै बालेन ल्याएको हो नि त।
अबको बाटोमा, अबको जीवन,
हो, अबको बाटोमा पनि रविले समस्या छ, नो डाउट अबाउट that. तर बालन शाहले त्यो पार्टीमा कुनै देनै नदिकन पार्टी क्याप्चर गर्ने अवस्था पुगिरहेको छ। तर त्यहाँ अरू पनि नेताहरू छन् नि जो संस्थापक हुन्, उनले पार्टी बनाए, पहिलो इलेक्सनमा 0बाट चाहिँ 21 सिट ल्याए, ती त छन् नि, ती त खारिसकेका छन्। सो बालन शाहले यहाँ कुनै then नदिकन पनि ठुलो वरिष्ठ नेता भएर जुन आयो त्यो अलिक फितलो छ, तर उसको पपुलर भोट जुन आइदियो उसले उसलाई चाहिँ शक्ति दिएको छ। त्यसैले कति चाहिँ मिलेर बस्न सक्छन्, पर्सनालिटीमा डिपेन्ड गर्छ, घमण्डमा डिपेन्ड गर्छ, काम कारवाहीमा डिपेन्ड गर्छ। तर मैले के चाहिँ नि एउटै जङ्गलमा दुईवटा बाघ चाहिँ नि बस्न गाह्रै चाहिँ नि हुन्छ, धेरै गाह्रो हुन्छ।
तर यी दुईटालाई मिलाउनु फेरि यिनै सुदन गुरुङ हुन् हामीले देख्दा।
अब सुदन गुरुङले त मैले अब कुरै नगरौँ त, मेन थिङ अहिले हेर्दाखेरि रवि लामिछानेले आफ्नो मुद्दा फर्सोध गर्नुपर्छ, कोर्टबाट उनले आफूले निर्दोष ठहराउनुपर्छ, अथवा दोषी ठहरिए पनि उनले सबै त्यहाँ बिगो तिरिसकेपछि त उनी त्यहाँबाट फ्री भयो नि त। गल्ती गरेको थिएँ मैले, तिरिसकेँ पैसा माइमा, अब अनि एकपल्ट क्लिन चिट भयो नि त, त्यो उनले छिट्टो गर्नुपर्छ, यही मौका हो।
गुड। अब यही मौका हो नि त, जस्तो शासन सत्ता शक्ति।
शक्ति लगाएर त हुँदै हुँदैन, शक्ति लगाएर कोर्टमा शक्ति लगाएर फेरि जित्न थाल्यो भनेदेखि त त्यो त भयङ्कर अन्याय हुन्छ त, हामी फेरि हामी विरोध गरिहाल्छौँ, त्यो हुँदै हुँदैन। कोर्टलाई अब जस्तो ओलीले कोर्टलाई इन्फ्लुएन्स गरेर, सुप्रिम कोर्टलाई इन्फ्लुएन्स गराएर आफ्नो संविधान इकाइलाई जुन किसिमबाट स्थायी राखिदियो नि, त्यो त गर्न पाइन्न नि, कोर्टलाई त इन्फ्लुएन्स गर्न पाइन्न भए। त्यो एउटा डर त छ कि सरकार त्यो गर्ला भनेर, गर्न त पाइँदैन। त्यो गऱ्यो भने चाहिँ फेरि इमिडिएट इज्जत त गयो। तर रवि लामिछानेमा सल्लाह दिन्छु, छिटो गर, छिटो आफ्नो कोर्टबाट मुद्दा चाहिँ छिटाउ सिधाउ, किनभने डर त छ। डेफिनेटली बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्नु चाहिँ सक्छ, स्योर सक्छ। दिन बित्दै जाँदाखेरि या उसले त्यो सोच राख्दैन या त्यो सोच राख्छ। जति ऊ रवि लामिछाने कमजोर हुन्छ नि उति बालेन शाह उदाउँछ। होस् गर्नु छिटो रविले आफ्नो क्लिन चाहिँ गर्नु पर्यो। त्यो पहिला कुरा त्यो। दोस्रो कुरा मिलेर बस्नुमा चाहिँ नि डिपेन्ड्स अन the personality, उनको आफ्नो पर्सनालिटीमा डिपेन्ड गर्छ र पावरको कति क्रेजी को छ, कसलाई चाहिँ त्यो पावरमा चाहिँ ज्यादै बढ्ता चाहिँ एम्बिसन छ त्यसमा डिपेन्ड गर्छ। तर मलाई चाहिँ लाग्छ नि एउटै जङ्गलमा दुईवटा शेर चाहिँ नि धेरै दिन एक भएर टिक्न चाहिँ सक्दैन।
अन्तिममा बालेन शाहलाई सुझाव के छ डाक्टर साहब? उहाँ हजुरले मेयर हुँदादेखि नै धेरै सुझाव छ।
मेयर हुँदाखेरि सुरुमा जे जति काम गरेको थिए राम्रो गरेका थिए। त्यसपछि गएर टुकुचाको पुलदेखि टुकुचाको काण्डदेखि उनले चाहिँ उनको मनोबल गिराइदिएको चाहिँ हो। त्यसपछि उनले जे काम भयो त्यो नयाँ सडकको त्यो फुटपाथ बाहेक अन्य काम चाहिँ राम्रो भएको थिएन। उनको सुकुमारीको काम पनि राम्रो भएको थिएन, नाङ्लेपछि राम्रो काम भएको थिएन र पछि प्रशासनिक अधिकृतको कुरामा राम्रो काम थिएन, वडा अध्यक्षको कुरामा राम्रो काम थिएन, आफ्नै डेपुटी मेयरको साथमा राम्रो काम कुरा थिएन। त्यसैले त्यो चाहिँ नि मेयरमा भएको टाइमको जे गल्ती छन् उनले सुधार्न पर्छ। घमण्ड देखिनु हुँदैन। मेयरको पालामा धेरै घमण्ड देखियो, मिलेर जान नसक्ने देखिएको थियो। अब यो सबै कुरा बालेन शाहले आज प्रधानमन्त्री जितेको छ, ठुलो भोट पाएको छ, त्यसले पनि उसलाई चाहिँ अब शिर झुकाउनुपर्छ। त्यो यत्रो ठुलो भोट छ कि चाहिँ नि उसलाई त्यो काँधमा उसलाई चाहिँ काँध झोलिने अवस्था छ र यसले उसलाई चाहिँ नि हो म त जनताको सेवक नै रहेछु, यत्रो भोट पाएँ भनेर त्यो झुक्की झुक्किकन अगाडि बढ्यो भनेदेखि राम्रो हुन्छ। तर मेयरको चाहिँ सेकेन्ड पार्टको जुन जति भएको छ त्यो गल्ती सुधारेर अगाडि बढ्नुपर्छ उनले। त्यो गऱ्यो भनेदेखि राम्रै होला। तर मुख्य कुरा नि त्यति त एकाध पाटो भयो। त यो जुन शपथ ग्रहणमा जुन त्यो धर्म सधैँ बचाए यिनले, त्यो चाहिँ मेरो लागि चाहिँ नि धेरै ठुलो इस्यु भएको छ। र मलाई चाहिँ नि त्यति नै गएको पनि मलाई लाग्यो मेबी बालेन शाहले अगाडि राम्रै गर्छ। र फेरि रिमेम्बर वान थिङ, हाम्रो धर्मशास्त्रले के भन्छ, धर्मो रक्षति रक्षित भने के थाहा छ? तिमी धर्मको रक्षा गर र धर्मले तिमीलाई रक्षा गर्छ। अब हेर्नुहोस्, यो तिनटै दलहरूले के गरेका थिए, हाम्रो धर्म मास्दै मास्दै गएको थिए, मौलिक धर्महरू कहाँ पुग्यो अहिले, पतन भयो कि भएन? उनले धर्म रक्षा गरेन, धर्मले उनलाई रक्षा गरेन। बालेन शाह र रासपाले अहिले धर्मको रक्षा गर्यो, गरे मतलब धर्मले उनलाई रक्षा गर्छ। त्यसैले त्यो धर्मले पनि बुद्धि दिन्छ। धर्ममा त बुद्धि दिने धेरै धेरै पावर छ त। त्यो धर्म जुन यिनले रक्षा गर्ने गए त्यो धर्मले उनलाई पनि रक्षा गर्छ। त्यसैले सायद यो सङ्केत हो कि उनी राम्रै बाटोमा जान्छन्। त्यो हो भने त नेपालले राम्रै काम, राम्रै नतिजा हामी देख्न पाउँछौँ।
हस् डाक्टर साहब, धन्यवाद छ।